आजको थाइल्यान्डसँग हाम्रो यो दोस्रो गेममा अब नानीहरूले हामीले जति सिकाएको थियो त्योभन्दा अझै बेटर खेले यिनीहरूले नानीहरूले। मलाई चाहिँ एकदमै आज यो गेम खेलेको नानीहरूले चित्त चाहिँ बुझेको छ। र यो थाइल्यान्डको टिम भनेको चाहिँ अब धेरै राम्रो टिम हो यिनीहरू। अझ यिनीहरूलाई हामीले त मोरल अप गराएर चाहिँ बच्चाहरूलाई तिमीहरू सक्छौ, जित्न सक्छौ, एटलिस्ट ड्रसम्म आउन सक्छौ तिमीहरूले भनेर धेरै कुराबाट चाहिँ मोटिभेसन गराएर खेलाएको हो। र मलाई जहाँसम्म लाग्छ यो सेकेन्ड हाफ त अझ यिनीहरूले धेरै बेटर खेल्यो र फर्स्ट हाफमा एक दुईवटा यिनीहरूको आफ्नो एक दुईवटा मिस्टेक र गोलकिपरको एउटा मिस्टेक बाहेक अरू समग्रमा नानीहरूले धेरै चित्तबुझ्ने गेम खेलेको छ। आज मलाई साह्रै खुसी लागेको छ।
साफपछि चाहिँ हाम्रो हजुरले भन्नुभएको थियो कि एट्याकिङ र गोल किपिङमा अलि राम्रो हुन्छ भन्नुभएको थियो उता नेपालमा आउँदाखेरि। अब हामी थाइल्यान्डमा पनि हामीले लगभग 3 देखि 4 दिन जति त ट्रेनिङ पनि गर्न पायौँ। अब एट्याकिङमा अहिले पनि अझै चुकिरहेको जस्तो देख्न सक्छौँ हामीले, किनकि दुई गेममा कुनै पनि गोल निस्किन सकेन नि त।
हजुर।
अझ पनि के के कुरामा सुधार गर्नुपर्छ जस्तो लाग्छ?
अनि यसमा पनि हामीले काम गरेकै हो, यही एट्याकिङ स्कोरिङमा धेरै जसो एट्याकिङमा काम गरेको हो। र अब यो के अरे पानीको कारणले गर्दाखेरि विशेष गरेर चाहिँ फर्स्ट गेममा चाहिँ हजुर यो अब एट्याकिङ लाइनमा हामीले फिनिसिङ, क्रसिङ एन्ड फिनिसिङमा धेरै काम पनि गरेको हो। र यहाँ पनि हामीले 3-4 दिन राम्रोसँग धेरै जसो त्यसमा काम गरेको थियौँ र कम मात्र काम हामीले डिफेन्डिङमा गरेको हो, किनभने डिफेन्डिङ हाम्रो स्ट्रङै थियो। र यसमा चाहिँ अब कारणवश यो पानीले गर्दाखेरि चाहिँ हामीले तुर्कमेनिस्तानसँग गोल गर्न सकेनौँ र उनीहरूको 11जना डिफेन्डिङ खेलेको भएर नै अलिकति गाह्रो भएको हो। तर एक दुईवटा राम्रो मौका पाएको पनि गोलकिपरले राम्रो खेल्यो, उनीहरूको तुर्कीको गोलकिपरहरू पनि धेरै राम्रो रहेछ। र अब यो आजको यो थाइल्यान्डसँगको कुरा गर्नुपर्दाखेरि थाइल्यान्ड त धेरै राम्रो टिम र उहाँहरूसँग त हामीले कमसेकम पनि 4-5 वर्ष अझै मिहिनेत गरेर कन्टिन्युस यही नानीहरूलाई ट्रेनिङ दियो भने बल्ल हामी यो थाइल्यान्डको अहिलेको टिमसँग चाहिँ बराबर हुन आउँछ जस्तो मलाई लाग्छ। किनभने उनीहरूको टिम भनेको यो अन्डर 17को क्वालिफाइड टिम हो र यसपालि पनि उनीहरू क्वालिफाई भयो र धेरै राम्रो यिनीहरूको चाहिँ पर्फर्मेन्सहरू देखियो। यिनीहरूको सबै स्किलहरूदेखि लिएर यिनीहरूको ट्यालेन्टहरू होइन कि हाम्रो नानीहरूले के सिक्यो, यिनीहरूकोबाट चाहिँ के सिकेको छ जस्तो मलाई लाग्छ। र सायद अब आउने दिनहरूमा चाहिँ कन्टिन्युस गऱ्यो भने यो नानीहरू पनि 2-4 वर्षमा चाहिँ यो अहिले जुन थाइल्यान्ड टिमले खेलेको थियो त्यही अनुसारको चाहिँ यिनीहरूको लेभल आउँछ जस्तो मलाई लाग्छ।
हामीले केही समय अघि भुटानमा साफ च्याम्पियनसिप खेल्यौँ यही टिमसँग। त्यहाँबाट र अहिले पछिसम्म आउँदाखेरि चाहिँ टिममा कतिको तपाईँले चाहिँ सुधार आएको अथवा खेलाडीहरूमा चाहिँ कतिको कन्फिडेन्स देख्नुभयो?
होइन, हेर्नुहोस् आज अब यो थाइल्यान्डसँग खेलेको र यिनीहरूको पर्फर्मेन्स, आजको पर्फर्मेन्स र इन्डियासँग र बङ्गलादेशसँग उता साफ च्याम्पियनसिप खेलेको तपाईँले रिभ्यू गरेर हेर्नुहोस्, दुइटै गेमको एकै ठाउँमा राखेर यिनीहरूको रनिङहरूदेखि लिएर यिनीहरूको कन्ट्रोलिङ, यिनीहरूले प्रेस गरेकोदेखि लिएर यिनीहरूको त्योभन्दा अहिलेको धेरै बेटर छ। त्यस कारणले गर्दाखेरि मैले दावाका साथ भन्न सक्छु कि यिनीहरूको यो पर्फर्मेन्स चाहिँ त्यो बेलाको भन्दा अहिले चाहिँ धेरै बेटर भएको छ। र तुर्कमेनिस्तानसँग चाहिँ अब बाई चान्स अब गोल हुन सकेन, किनभने उनीहरू 11जना डिफेन्डिङ खेलेको थियो र तैपनि यिनीहरूले प्रयास चाहिँ गरेको थियो नानीहरूले। र मलाई लाग्छ त्यो बेलाको र अहिलेको चाहिँ जे होस् धेरै नै इम्प्रुभ भएको छ हरेक ठाउँमा, हरेक पोजिसनमा। हजुर,
तुलनात्मक रूपमा चाहिँ नेपालले चाहिँ अलिक बलियो नै टोली थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नु पर्यो यो अन्डर एजमा। हामीले अब यसबाट चाहिँ धेरै कुराहरू सिक्ने अवसर पनि पायौँ हजुरले भन्नुभयो। हामी आजको खेलमा चाहिँ कहाँ कहाँ अलि चुकेको जस्तो फिल भयो हजुरलाई?
चुकेको भन्दा नि समग्रमा यिनीहरूले खेलेको आज हेर्नुहोस् डिफेन्डिङ, मिडफिल्ड र एट्याकिङ तिनटै लाइनमा यिनीहरू जसरी चाहिँ अब थाइल्यान्डले खेलेको थियो यिनीहरूले केही न केही सिक्यो। जस्तै इन बिट्विन पास खेल्नेहरूदेखि लिएर after pass running with ball होइन, अब पाएको बलहरू युटिलाइज गर्ने, यिनीहरूको यो वाल पासेसहरू, कट ब्याकहरू धेरै राम्रो थियो। मेरो विचारमा नानीहरूले यिनीहरूबाट यो गेमबाट पनि धेरै सिकेको छ। अब यिनीहरूको भोलि टिम गेम एनालाइसिस छ, त्यसमा पनि यिनीहरूलाई चाहिँ देखाएर चाहिँ यिनीहरूले यसरी खेलेको थियो भनेर र हामीले पनि अब यसरी इम्प्रुभ गर्नुपर्छ भन्ने कुरा देखाउँदै यिनीहरूलाई पनि इम्प्रुभ गराउने मेरो आफ्नो लक्ष्य छ पछिको। होइन, अब लक्ष्मी ओली र झर्ना दुइटै एउटै झन्डै झन्डै सेम सेम हो खेलाडी, के अरे गोलकिपरमा यिनीहरूको ट्यालेन्ट, यिनीहरूको स्किल दुइटैको सेम सेम हो। समग्रमा गोलकिपरसँग पनि मैले कुरा गर्दाखेरि चाहिँ अब लक्ष्मी ओली अहिले हाइट एडभान्टेज भएको र माथिको बलहरू राम्रो, झरना तलको बल राम्रो हो भन्ने। अब हामीले पहिला अब यिनीहरूले धेरै जसो यो थाइल्यान्डले चाहिँ अब माथिबाटै धेरै बलहरू खेल्छ होइन र हान्छ पनि भनेर अब यसो हेर्दाखेरि हामी सबैसँग छलफल गरेर पहिला झरनाको सट्टा चाहिँ अब लक्ष्मी ओलीलाई राखेको हो। तर अब दुई चारवटा अगाडि उसको 1 भर्सेस 1 पनि मिस्टेक, कुनै बलहरू आउनुपर्ने आएन, क्रसिङ बलहरू पनि एक दुईवटा चुक्यो। त्यस कारणले गर्दाखेरि अब सेकेन्ड हाफमा चाहिँ किन अब झरना नराख्ने, उसको पनि राम्रै छ भनेर त्यस कारण हामीले चेन्ज गरेको हो र सेकेन्ड हाफ चेन्ज गरेको फ्रुटफुल पनि भयो। सेकेन्ड हाफमा हामीले 3 गोल मात्र 4 गोल मात्र खायौँ र उसको पर्फर्मेन्स एक दुईवटा राम्रो पनि देखियो। अब एक दुईवटा त्यस्तै हो, खेलाडीहरूको एक दुईवटा कमी कमजोरी छ, तर समग्रमा चाहिँ झरनालाई राखेपछि चाहिँ जस पछिको सेकेन्ड हाफमा चाहिँ अलिकति कम गोल खायौँ हामीले। भूमिका धेरै अनुशासित खेलाडी हो र उसको गेम पनि धेरै राम्रो छ। उसँग पनि हामीले कन्सल्ट गरेर टिम बनायौँ र उसले पनि राम्रै सजेसनहरू दियो, किनभने उसको क्याप्टेनमा हुनुपर्ने उसको गुण उमा छ। र अबका दिनहरूमा नि अब यो नानीहरूलाई चाहिँ कन्टिन्युस गर्दै गएपछि अरू खेलाडीहरूले पनि सँगसँगै खेल्न पायो भने चाहिँ अब हाम्रो पछिका दिनहरूमा 1-2 वर्षपछि यिनीहरूको राम्रो हुन्छ। तर अब देशले पनि बुझ्नु पऱ्यो, खेलाडीहरूलाई कन्टिन्युस ट्रेनिङहरू गराइराख्नु पऱ्यो, टुर्नामेन्टहरू खेलाइराख्नु पऱ्यो, जसले गर्दाखेरि अब हामीले पनि आउने वर्षहरूमा चाहिँ क्वालिफाई हुने मौका पाओस् र क्वालिफाई हुने चान्सेसहरू हामीले जसरी ट्रेनिङ बढी गराउँछौँ त्यसरी नै यिनीहरूले खेल खेल्छ। त्यस कारणले गर्दाखेरि जस्तै फ्रेन्डली म्याचहरू, इन्टरनेसनल फ्रेन्डली म्याचहरू पनि यिनीहरूलाई खेलाउनुपर्छ। यिनीहरूले अब आउने दिनहरूमा लिग पनि खेल्छन्, नकआउट पनि टुर्नामेन्ट यिनीहरूले वर्षमा एउटा दुईवटा चाहिँ खेलिराख्नुपर्छ, जसले गर्दाखेरि चाहिँ पछिको लागि चाहिँ भविष्यमा यिनीहरू धेरै काम लाग्ने खेलाडीहरू हो। र हाम्रो एन्फाको अहिले चाहिँ लक्ष्य नै छ कि 2031मा चाहिँ हाम्रो वर्ल्ड कप खेल्ने यिनीहरूको जुन उद्देश्य छ त्यो उद्देश्यलाई पनि यो नानीहरूले पुरा गर्न सक्छ जस्तो मलाई लाग्छ।
समग्रमा तपाईँले चाहिँ पछिल्लो समय अन्डर 17 महिला टिमको चाहिँ साफ र एएफसीको लागि दुइटै हेड कोचको रूपमा काम गर्नुभयो। यो खेलाडीहरूको भविष्य कस्तो देख्नु भएको छ र समग्रमा चाहिँ यो खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ अनि यो खेलाडीहरूको भविष्य कस्तो कहाँ कहाँसम्म देख्नु भएको छ? हस्, thank you coach, all the best next टार्गेटको लागि।
हस्, धन्यवाद भाइ, तपाईँले यो मलाई बोल्ने मौका दिनुभएकोमा। सम्पूर्ण नेपालीहरूलाई चाहिँ अब फुटबललाई माया गर्न र खेलाडीहरूलाई माया गर्नलाई प्रोत्साहन गर्नुहोस् भन्दै मेरो आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, thank you coach.